त्यो एउटा कम्पनी मान्छेको आँखा पर्न सक्छ। अब अलिकति यो मार्केटले अलिकति मौद्रिक नीति खोजेको होइन, के नीति आउँछ भनेर। त्यो नीतिमा संस्थागत या व्यक्तिगत लगानीकर्तालाई किन्ने माध्यम अलिक माथि छोडो भने पनि बजार अलिकति माथि लिएर तल झार्न चाहिँ खोज्छन् भन्ने मेरो अनुमान है। किनभने ठुला पनि यो बजारमा ठुलाले अलिक सबै सेयर किनिसकेका रहेन रहेछन् भन्ने देख्दैछु म आफूले। उनीहरूले सेयर किन्छन्। अब त्यस्तो सेयर किन्नलाई फेरि एकुमुलेसन फेज लामो टाइम लाग्छ। हेर्नुहोस्, यो पैसा मान्छे भयङ्कर चलाक छन् अहिले। अब सानोको पैसा तर्साएर खोज्न चाहिँ सक्दैनन् जस्तो लाग्छ मलाई होइन। यत्रो यत्रो मास पार्टिसिपेट छ, उहिले जस्तो छैनन् अहिले मान्छे। मास पार्टिसिपेट छ, छिर्ने साथ थाहा पाउँछन्। प्रत्येकले प्रत्येक ब्रोकरलाई अहिलेका ट्रेडरहरूले ट्र्याक गरे गर्छन् होइन। अब एकजनाले के समेत भन्नुभयो ठुलाले भने यो ब्रोकरको जुन डेमा हेर्ने चलन छ, यो अहिले डेमा हेर्ने चलन हटाएर राति पनि ब्रोकर कहिले नहेर्ने खालको यो ब्रोकर एनालाइसिस चाहिँ नराख्दा हुँदैन भन्दै थियो एउटा ठुला मानिसले होइन। हे दाइ, थाहा पाउनु पर्यो नि तपाईँले किनेको कि बेचेको भनेर मान्छेले। त अरू देशमा भए नामै किटान हुँदो रहेछ, तपाईँले त यति कुरा थाहा हुँदैन मान्छेले भन्ने कुरा मैले चाहिँ भन्ने यो। त्यसकारण तपाईँहरूको सेयर अथवा हामी सानाको सेयर चाहिँ खोस्न चाहिँ सक्दैनन् कि जस्तो लाग्छ मलाई होइन। अब उहाँहरूलाई पैसा आइसकेपछि त्यो पैसाले सेयर किन्नलाई अहिले कति छोड्छ थाहा छैन, मेबी छोड्ने चान्स भयङ्कर ठुलो छ पैसा भएको हुनाले। उहाँहरूले मौद्रिक नीति निकाल्नुभयो भने अलिअलि किनेर पनि दुई दिनमा फेरि बेचे जस्तो गरेर क्या घटाएपछि त मान्छे आतिने खेलाउँछ नि त्यहाँ त, कलमा पानी हालेर कल निकाले जस्तै त हो, पानी पैसा निकाल्नलाई सेयर निकाल्छ नि, आफै 10-20 हजार किता वा आफै बेचेर होइन, आफै यताबाट 20-20 हजार किता बेचेर अर्को खाताबाट आफ्नै मान्छेलाई किन्न लगाएर तल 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 बेच्न लगाएर यसो गर्छन्। गर्न चाहिँ उहाँहरूसँग फन्ड आउँदा यो टाइम भनेको त यो खास उहाँहरूले यत्रो बेला पैसा भेला पार्नुपर्ने यो सेयर 18 र 22 को हिसाबमा जाँदाखेरि सेयर एकुमुलेसन फेज गर्न त टाइम चाहिँ पुगेकै थियो। अझै पनि उहाँहरू टाइम पुगेको छैन कि भन्ने मेरो उहाँहरूको बोलीबाट त्यो आवाज आएको। अब केही फन्डहरू निक्लिन्छ भन्ने मेरो अनुमान हो राष्ट्रिय ब्याङ्कको कारणले। तथापि जान्ने मान्छेले त सेयर किनिसकेको थियो। फेरि हेर्नुहोस्, उनीहरूको 15-15 करोड भन्छु हामीले, उहाँहरू हेर्नुहोस् कयौँ ठुला मान्छेले आफ्नो श्रीमतीसँग डिभोर्स गरेका छन्। यो व्यवहारिक कुरा मैले सुनाउनु त नमिल्ने कुरा हो। एकै ठाउँमा खाना खान्छन्, एउटै कोठामा बस्छन्, तर बुढाबुढी डिभोर्स 15-15 करोडको लागि। यो राज्यको कानुनले गर्दा उहाँहरू डिभोर्स गर्नुभएको कि श्रीमान श्रीमती 15-15 करोड व्यक्तिगत रूपमा ऋण चलाउनु पाइयो नि त। यी धनीले गरेका काम हुन् होइन, गरेका छन् नेपालको स्टक मार्केटमा। यो नीति कुनै पोलिसी मेकरलाई त सुनाइदिए, उहाँले गर्नु भएको छ भन्ने। किन तपाईँको पोलिसीले चेपेपछि उसले त 30 करोड चाहियो पैसा त उसलाई त, तपाईँको नीतिले एक परिवार भन्नुभयो होइन, एउटा परिवार एउटा परिवार भनेपछि त उनीहरूको दुईवटा परिवार आफ्नो नाममा सेयर, आफ्नो सेयर ट्रेड गर्न पाउने।
अनि सुभाष एउटा क्वेसन गरिहाल्छु यसमा, यो बच्चा बच्चीलाई अंश दियो भने त्यो पनि गर्न पायो?
अंश दियो भने त अनि एकल परिवार मानिन्छ, अंश दिएको छैन भने चाहिँ एकल मानिँदैन, एउटै घरभित्रको मानिन्छ। अंश दिइसकेका छन्।
जस्तै
अब कुनै परिवारले अंश सबै एउटै घरमा खाना खान्छन्, एउटैमा बस्छन्, परिवारका 7जना छन्, सातैजना मध्ये एउटा परिवारको ट्याक्सी, सरी ट्याक्सी भन्नु छ, म उहाँलाई रेस्पेक्ट गर्छु, ड्राइभर पनि रेस्पेक्ट नै हो होइन, उहाँको ड्राइभर हो, ड्राइभरकोले पनि पोर्टफोलियो चाहिँ 50 करोडको छ।
अंश दिइसक्यो भने त्यो पनि 15 करोड खेल्न पायो नि एक्स्ट्राहरू।
ड्राइभरको भनेको ड्राइभरको किन 50 करोडको पोर्टफोलियो भएको भन्दा त्यो ऋणको लागि ड्राइभरलाई युज गर्नुभएको उहाँले के होइन, ड्राइभरले 15 करोड रुपियाँ ऋण चलाउनु भएको छ। अब ब्याङ्कले ड्राइभरको नाममा पनि सेयर छ भन्नु त भएन, तर त्यो परिवारको ठुलो मान्छे परिवारको दसौँ वर्षदेखि ड्राइभ गरेको होला, प्राइभेट विश्वास गरेको होला, सेयर किन ऋणको लागि। यो नीतिगत रूपमा अप्ठ्यारो भएको उहाँहरूले यो गर्नुभएको चाहिँ छ। अर्को एकजना ठुला मानिसले त 45 करोड ऋण चलाउनु भएको छ, तर उहाँको चाहिँ अलिक फाल्टै टाइपले चलाउनु भएको छ। 30 करोडको जग्गा दिनुभयो ब्याङ्कलाई, ब्याङ्कलाई त थाहा छ उहाँ सेयर कारोबारी हो, अवर पर्यो भनेर, यो भनेको लुपहोल हो होइन। उहाँको जमिन पनि थियो कुनै ठाउँमा 50-60 करोडको जमिन पनि राखिदिनु भयो, 30 करोड रुपियाँ लिइदिनु भयो, सेयर लन भयो, त्यो चलाउनु त त्यसले सेयर किन्नु भयो होइन। अनि अर्को 15 करोड त सेयरको लन भयो। यो 12बाट 15 बनाउनु ठुलो पैसै होइन। अब ठुलासँग फन्ड छ, उहाँहरूसँग पैसा पनि छ, अनि सेयर किन्नलाई अलिकति टाइम लिन्छन् कि बा भन्ने मेरो कुरा। 2584सम्म ल्यायो भने सानोको पनि अलिकति भाउ बढेकै सेयर किन्थे। अब उहाँहरूसँग फन्डहरू चाहिँ आउँछन्, यो नीतिले निक्लिने, उहाँहरू अर्ब अर्बको डिमान्ड हो उहाँहरूको होइन, उहाँहरूको अर्ब अर्बको डिमान्ड हो।
अब ठुलो क्यास बोकेको भनेको अपरेटरमा त दिपेन्द्रजी हो, अब उहाँको फन्ड त मैले भन्नु भएन, तर मलाई अनुमान छ उहाँको यति फन्ड छ होला भनेर होइन, उहाँ अपरेटरको ठुलो फन्ड बोकेको मानिसमा पर्नु।
सुभाष सरले पनि त्यस्तो गर्नु भएको छ कि छैन सर?
हजुर,
सुभाष सरले पनि चलाउनु भएको छ कि छैन अर्काको खाता?
अर्काको के चाहिँ सेयर?
अर्कैको नाममा सेयर लोन।
अर्कैको नाममा सेयर लोन मैले चलाएको छैन, म ठुलो पोर्टफोलियो छैन नि त, अर्काको नाममा चलाएको छैन, अर्काको धितो राखेर सेयर, अर्काको नामबाट सेयर चलाएको छुइनँ होला हौ मैले चाहिँ, थाहा भएन त त्यो फेरि कोही बेग्लै मान्छे हो क्या?
मेरो अनुमानमा सुभाष दाईको यता सेयरतिर 5-7 करोडभन्दा बढी छैन, मलाई जहाँसम्म लाग्छ सबै पैसा जग्गामा इन्भेस्ट गर्नुभयो है।
होइन, त्यस्तो छैन, होइन, व्यक्तिगतमा म साह्रै सानो, तपाईँहरू जस्तै हो, सानो मान्छेमै पर्छु, ठुलो फन्ड छैन मसँग होइन।
सुभाष दाई, म करेक्ट छु?
ठुला फन्डलाई यो टाइट बनाइदिएको, जानी जानी ठुलालाई टाइट बनाइदिएको, ठुलाको एउटा पक्ष।
सर नमस्ते।
अब यस्तो नभएको पनि होइन, उहिले पनि भएको यो। अब 65 सालमा भएको कुरा त तपाईँहरू सबैलाई थाहा छ। मारवाडी र नेवारी समुदाय बिचको द्वन्द्व हो। हेर्नुहोस्, मारवाडीले निर्मल प्रधान दाईलाई सक्दिन खोज्यो, सके पनि, घाटा, धेरै घाटा पनि भयो उहाँलाई। अब निर्मल दाईलाई घाटा गर्दा मारवाडीको अडुकियाहरू थिए, त्यस बेलाका प्लेयरहरू, उनीहरू पनि सकिए, दुइटै सकिँदो रहेछ नि एकले अर्कालाई दागा धर्दाखेरि होइन। अब दिपेन्द्रजीलाई उहाँकै समुदायको कोही मान्छेले मन पराउँदैन, डाइरेक्ट भनौँ न म होइन। अब तपाईँलाई उहाँलाई पनि भन्छु म भेट्दाखेरि होइन। अब उहाँ अधिकारी के अरे अग्रवालै होइन अधिकारी हो, प्याच्च भन्नुहुन्छ, त्यस्तो हिम्मतले बोल्नुहुन्छ, त्यस्तै बोलेर मान्छेलाई गिज्याउनुहुन्छ। उहाँ जस्तो अरबपति भइसकेको मान्छेले पोलिसी मेकरसँग लाइनमा बस्नु पर्थ्यो, वा उहाँले त्यो कुरा नराखेर अरू सिम्पल मान्छेबाट त्यो आवाज उठाएर उहाँ ब्याकमा बस्नु पर्थ्यो। उहाँ आफै प्याच्च प्याच्च हमाल सरलाई भन्नुहुन्छ, उहाँ आफै महाप्रसादलाई यस्तो भन्नुहुन्छ कि यही ठाउँबाट उहाँले पनि व्यापार गर्नुपर्ने, दुइटै पोलिसी मेकरलाई यस्तो भनेपछि के हुन्छ यो भनेर मारवाडी समुदाय पनि उहाँसँग चाहिँ अलिक रिसाउनुहुन्छ क्या, हामीले थाहा पाउँदाखेरि होइन। अब धेरै उम्ल्यो यो मान्छे भन्ने कुरा। अब अपरेटरले, तपाईँहरूले भूमिका निर्वाह गर्नु भएन, अपरेटरले निर्वाह गरिदियो भूमिका। स्टक मार्केटका मान्छेलाई यत्रो तनाव भयो, लाखौँ मान्छे बजारमा कहिले आयो भन्दा कोभिड पछि आयो। कोभिड पछि कति मान्छे आयो? 15 लाख मान्छे आयो। 15 लाख मान्छेलाई तपाईँले कहिले सम्बोधन गर्नुभयो? मैले त्यो ठुला छ, कहिले तपाईँले सम्बोधन गर्यो? कम्तीमा दिपेन्द्र अग्रवाल त क्लब हाउसमा आएर बोल्छ त, ल म उठाइदिन्छु भन्छ त, उडाइदिन्छ पनि त सेयर। तपाईँले कहिले चाहिँ सेयरका कुराहरू काहीँ कुरा भन्नुभयो होइन? एक दुईजना बोल्नु भएको छ उमा, त्यो त कुटनीति कसले बुझ्छ अहिलेको मान्छेले? तपाईँले सबै मान्छेले सबै मान्छे बाठे बाटाउँदैन, कुटनीति हिसाबले तपाईँको इन्टरभ्यू आउँछ, त्यस्तो कुटनीतिक इन्टरभ्यू आउँदैन र उहाँहरूलाई फन्ड मेबी आउन सम्भावना चाहिँ छ। अब नीतिमा खुल्यो यो पल्टकै अहिले खुलिदिन्छ भन्ने म 79%मा छु होइन। त्यो व्यक्तिको हकमा पनि त्यो 50 करोड पनि ठुलो पैसा होइन कि उहाँहरू ठुला मान्छेको लागि होइन। उहाँहरू पनि त आफ्नो सम्पत्ति अर्काको नाममा राखेर सेयर खानलाई रिस्क नै हो नि त्यो। उहाँले किन रिस्क लिइराख्ने, आफ्नो अर्काको नामबाट किन सेयर किनिराख्ने होइन? किन किनिराख्ने? उहाँलाई आफ्नोसम्म सम्पत्ति छ त उहाँ राख्न पाउनुहुन्छ। थोरै मान्छेसँग हामीसँग छन् अहिले पनि 20 अर्ब भएका पोर्टफोलियो भएका मान्छे छन्। झन्डै स्टक मार्केटको 0.5% रहेछ यो भ्यालुएसनमा हिसाब गर्ने भए टोटल मार्केटका हिसाबमा त्यस्ता मानिसहरू छन् हामीसँग। उहाँहरूको फन्ड पनि छ, पैसा पनि छ। अब त्यस्तो मान्छेलाई ऋण पनि दिउँ, 5-7 अर्ब ऋण दियो भने त्यो पैसाले तपाईँलाई सेयर किन्ने पैसा हुन्छ। तपाईँलाई 5 करोड 5 अर्बको सेयर उठाइदिनु भयो भने तपाईँले बेचेको फेरि बजार बढेपछि तपाईँ त्यो 5 अर्बले सेयर किन्नुहुन्छ, अर्कोले फेरि किन्छ, फेरि बढ्ने हो। यसरी नै पैसा मल्टिपल हुँदै जाने हो होइन। त्यसमा ब्रोकरले कमिसन, सरकारले क्यापिटल गेन दिने हो, लगानीकर्ताले आफू आफूले कमाउने हो। अब उहाँहरू 50-60 खाने मानिसले होइन यत्रो कमाए भन्ने नै होइन। अब कोहीको कसैले धेर कमाउँछन्, कसैले कमाउँछन्। कहिले अहिले एउटा कम्पनीको लाभांशलाई केही नदिएको सिओले 2 करोड खाएको भनेर हामीले गाली गर्ने हुँदैन। हिजो 2 करोड खायो, हामीलाई राम्रै दिएको थियो, आज पनि 2 करोड तलब खाइरहेको होला, फ्युचरमा त दिन्छ नि त। उनीहरूको तलब त रेगुलर गर्नु पर्यो, सफ्टवेयर हो नि त कर्मचारी होइन, आवश्यक छ नि त कम्पनीको लागि। यी कुराहरू चाहिँ छन्। अब म आफ्नो अनुमान चाहिँ छ, उहाँहरूले भनेको टाइमभन्दा अगाडि नै बजार अप हुन्छ हेर्नुहोस्, भनेको टाइमभन्दा चाहिँ। र उहाँहरूले माथि जति माथि बोल्नुभयो, भोलिको दिनमा आएर क्लब हाउस वा इन्टरभ्यू वा कहीँ गएर बोल्नुभयो भने त्यो बोल्नेको ठाउँभन्दा चाहिँ तलैबाट बजारले चाहिँ बुल समातेर फिर्किन्छ। 7,000 भन्नु सक्छ,